बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न संसदीय समितिको निर्देशन। स्थायी पदपूर्ति नभएसम्मका लागि निश्चित मापदण्डको आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्न निर्देश। गुठी सम्बन्धी विधेयकको विरोधमा उत्रिएकाहरूमाथि माइतीघर मण्डलामा भएको प्रहरी धरपकडको विरोध गर्दै नेपाली कांग्रेसद्वारा संसद बैठक अवरुद्ध। विधेयकले धर्म, संस्कृति र सम्पदामाथि गम्भीर प्रहार गरेको दावी। संवैधानिक ढंगबाट गरेको कामप्रति कार्यपालिकाले अनुचित ढंगले हस्तक्षेप गर्न नमिल्ने कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। आयोगले कर्मचारी भर्ना प्रक्रिया समावेशी सिद्धान्त अनुसार अघि बढाएको उल्लेख। गुठी विधेयकको विरोधमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीको धरपकडप्रति नेकपाकै नेताहरूको आपत्ति। राजनीतिक सहमति जुटाएर मात्रै सो विधेयक अघि बढाउन सरकारलाई सुझाव। शान्तिपूर्ण प्रदर्शनमा प्रहरी दमन भएको भन्दै सरकारको जवाफ माग गरेपछि राष्ट्रिय सभाको पहिलो बैठक कांग्रेसद्वारा अवरुद्ध। घटनाबारे गृहमन्त्रीसँग जवाफ माग, प्रतिनिधि सभाको बैठक स्थगित। गुठी सम्बन्धी कानून एकीकरण र संशोधन गर्न बनेको विधेयक धर्म, संस्कृति र परम्परालाई प्रतिकूल पार्ने गरी नआएको भूमि सुधार मन्त्री पद्मा अर्यालको दावी। विधेयकलाई गम्भीर रूपमा अध्ययन गर्न आग्रह। भारतद्वारा नेपालको भूकम्प पछिको पुनर्निर्माणका लागि दोस्रो किस्ता बापतको 1 अर्ब 60 करोड रुपैयाँ हस्तान्तरण। निजी आवास पुनर्निर्माणको काम 70% भन्दा बढी सम्पन्न भएकोमा भारतीय राजदूतद्वारा खुसी व्यक्त। स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न संयुक्त विद्यार्थी संघर्ष समितिको माग। विज्ञापन तत्काल रद्द नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। संघीय संसद भवन निर्माण कार्यमा भइरहेको ढिलाइप्रति प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको असन्तुष्टि। विकास निर्माणको कामलाई सहज ढंगले अघि बढाउने गरी आवश्यक कानूनी व्यवस्था गर्न ध्यानाकर्षण। सरकारले मुलुकको तीव्र आर्थिक विकास हुने गरी बजेट ल्याउन नसकेको समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको दावी। सरकारको कार्यक्रमले मुलुकलाई अघि बढाउन योगदान दिन नसक्ने दावी। पर्सामा आइतबार साँझ आएको भीषण वर्षासँगै हावाहुरी र चट्याङ लागेर एकजनाको मृत्यु, आधा दर्जन घाइते, घाइतेको नारायणी अस्पतालमा उपचार हुँदै। सिन्धुलीको मरिण गाउँपालिका 2 मुङ्ग्रेमा ट्र्याक्टर दुर्घटना हुँदा दुई बालकको घटनास्थलमै मृत्यु, एकजना घाइते। दुर्घटनापछि ट्र्याक्टरका चालक श्याम माझी फरार। फ्रेन्च ओपन टेनिसको उपाधि 12औं पटक स्पेनिस खेलाडी रफाएल नाडालको पोल्टामा। अस्ट्रियाका डोमिनिक थियाम नाडालसँग 3-1 को सेटमा पराजित। नेदरल्यान्ड्सलाई हराउँदै पोर्चुगलले जित्यो युएफा नेसन्स लिग फुटबलको उपाधि। नेदरल्यान्ड्स 1-0 गोल अन्तरले पराजित। र हङकङमा प्रस्तावित सुपुर्दगी सन्धि विरुद्ध अहिलेसम्मकै ठूलो प्रदर्शन। हङकङले चीन सरकार समक्ष बन्दीहरू हस्तान्तरण गर्न सक्ने विधेयक ल्याएपछि व्यापक विरोध। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।